केस मिलाउने हो भनेर फेरि जेल हाल्यो कि। जेल किन हालिस् त भन्दा 2-4 दिनको लागि हो, केस मिलेपछि तँलाई नेपाल पठाउँछु भनेर राखेको 4 वर्षसम्म राख्यो कि।
साउदीको जेलमा श्रीमान, घरमा रुँदै श्रीमती।
के विषयमा भेट्ने हो भनेर भन्दाखेरि यस्तो यस्तो भनेर उसले चाहिँ मेरो बारेमा कुरो गर्दाखेरि पैसा ल्याएको छस् भने भेट्छु, नत्र भनेदेखि पैसा ल्याएको छैनस् भने म भेट्न सक्दैन, मेरो टाइम छैन भनेर भनेछ।
आजभन्दा 11 वर्ष अगाडि विदेशिएका दामोदर 4 वर्ष जेल जीवन बिताए।
4 वर्ष जेलमा बसालिदियो। खास भन्ने हो भने त मेरो जम्मा 3 महिनाको सजाय मात्रै रहेछ। साहुले यदि रिसिभ गरिदिएको भइदियो भए म 3 महिनापछि निस्किँदैछु।
हामी सबै मिलेर यो परिवारलाई मिलन बनाउन मद्दत गरौँ है।
अब म चाहिँ अब त्यो घर जान, अब छुट्टी जान भनेर चाहिँ ठ्याक्कै 3 वर्ष पुरा गरेर छुट्टी जान भनेर चाहिँ भनेको थिएँ। अब 10-15 दिन बाँकी छ भन्ने बेला चाहिँ ठ्याक्क लाएर गाडी एक्सिडेन्ट भयो, अगाडिको टायर पड्केर। अनि त्यस पछाडि एक्सिडेन्ट भएपछि पनि साहुले म मिलाउँदैछु मिलाउँदैछु भन्दा भन्दै 2 वर्ष त्यत्तिकै झुलाएर राखिदियो।
दर्शकवृन्द, आज हामी दामोदर र भगवतीको कथा प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
सानो छोडेर गएको भन्ने याद आउँछ।
बच्चालाई चक्लेट किन्न पठाएर, दोकानमा चक्लेट किन्न पठाएर अब आएको नि, अब छोड्न मान्थेन। आउन त केटाकेटीलाई अब ठगेर आएको नि, अब ठग्यो, आफै ठगियो, अब केटाकेटीलाई के ठग्न आएको।
हजुरको नाम?
भगवती छेत्री,
श्रीमानको नाम के?
दामोदर छेत्री जानुभयो। अब भिसा राम्रो परेन, अर्कोमा सर्नुभयो।
हजुर।
अर्कोमा सरेपछि त्यो साहुले अब तँलाई राम्रो काम दिन्छु अनि नेपाल राम्रो सही सलामत पठाउँछु, पासपोर्ट बनाइदिन्छु भनेर त्यहाँ सर्नुभयो। अनि त्यहाँ सरेपछि फेरि अनि सानो गाडीको लाइसेन्स रहेछ, अब हेभी गाडी चलाउनु दियो। अनि त्यहाँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि एकछिन एक्सिडेन्ट भएर घर आउनु दिनु भएन, आफ्नो पनि हात फ्र्याक्चर भएको थियो, हात फ्र्याक्चर भयो। अनि त्यहाँ त्यत्तिकै राख्यो, 5-6 महिना त्यसै राख्यो। अनि त्यहाँ राम्रोसँग हात सन्चो नहुँदै फेरि गाडी चलाउनु पठायो। अनि गाडी चलाउनु पठाउँदा पठाउँदै त्यहाँ ठ्याक्क फेरि अब केस मिलाउने हो भनेर घर पठा मलाई भन्दाखेरि केस मिलाउने हो भनेर फेरि जेल हाल्यो कि। जेल किन हालिस् त भन्दा 2-4 दिनको लागि हो, केस मिलेपछि तँलाई नेपाल पठाउँछु भनेर राखेको 4 वर्षसम्म राख्यो कि। 4 वर्ष जेल परेर अनि अहिले 4-5 महिना जति भयो निक्लेर साथीको रुममा बस्नुभयो कि।
नेपाल आउन मिल्दैन अहिले?
नमिल्ने भयो कि। त्यो साउदी रियाल तिर्नु पऱ्यो, 79,000 रियाल तिर्ने भन्यो। अनि
79,000 रियाल भनेको नेपाली कम्तीमा पनि 27-28 लाख पर्छ होला।
त्यो लगभग पर्छ, त्यति पर्छ होला। अनि त्यहाँ दुईवटा बच्चा पढाउनु मलाई पनि त गाह्रो भयो नि, सानो सानो छोडेर जानुभएको, बाबु त 1मा पढ्थ्यो, नानी 6मा पढ्थ्यो।
हजुर।
अनि त्यस्तै गर्दा गर्दै अब
अहिले कति कहाँ छन् अहिले बाबु नानीहरू?
नानीको बिहा गर्दै पढ्दा पढ्दै पढाउन सकिनँ।
हजुर।
12 ब्याचलर पढ्दा पढ्दै बिहा गरिदिएको, त्यही पनि जम्मै यताउति माइतीहरूले गरेर बिहा गरिदिनु भएको। अनि बाबुले 12मा पढ्दैछ अहिले। अनि जागिरमा गएको, काम गर्नु गएको, आज बिहान नै गएको, हिजो 10 बजीतिर जान्थेँ, आज फेरि छिटै आइज भनेर फेरि छिटै गयो।
11 वर्ष भयो श्रीमान अहिले विदेश गएको, अहिलेसम्म आउनु भएको छैन। कतिको पीडा, कतिको दुःख भोग्नुभयो नि दिदी?
दुःख त कति नहुने र सानो बच्चा बच्ची छोडेर जानुभएको, आउनु होला भने अब यहाँ कमाइ भएन, दुइटा बच्चालाई अब पढाउनु पर्यो, लेखाउनु पर्यो होइन त भनेर पठाएको के अरे, पठाउँदाखेरि त्यस्तो भयो, दुःख त भयो नि। अब माइतीबाट अहिले सहयोग गर्नुहुन्छ, त्यही त्यसैको भर हो। अहिले त बाबुले अहिले 2-4 महिना भयो त्यहाँ काम सिक्छु भनेर गएको,
अनि कतै पहल गर्नु भएन श्रीमानलाई निकाल्नको लागि?
गरेको। काठमाडौँ पनि कता कता गएको, जतासुकै गएको, कतैबाट पनि केही लागेन कि। अब घर घडेरी भएको पो बेचेर तिर्ने हो र घर घडेजो छैन। अनि अर्का घर बस्ने दुई दुईवटा बच्चा पढाउन पर्यो, खुवाउन पर्यो, गाह्रो त कति हुन्छ हुन्छ नि।
के भन्छन् तिनी बाबुले अहिले?
के भन्ने, म ठुलो भयो भने साउदी गएर बुवालाई ल्याउनु पर्ला भन्छ, के भन्ने।
है? अहिले कता जेलमा हुनुहुन्छ कि जेल बाहिर हुनुहुन्छ हजुर?
म जेल बाहिर
ए, कति भयो निस्केको?
निस्केको लगभग 8 महिना भयो।
8 महिना। खास के भएर जेल पर्नुभयो सर तपाईँ?
खास भन्ने हो भने अब गाडी एक्सिडेन्ट भएर जेल परेको हो के अरे।
हजुर।
आजभन्दा लगभग 7 वर्ष अगाडि, 6 वर्ष अगाडि।
हजुर हजुर
अब म चाहिँ अब त्यो घर जान, छुट्टी जान भनेर चाहिँ ठ्याक्कै 3 वर्ष पुरा गरेर छुट्टी जान भनेर चाहिँ भनेको थिएँ।
हजुर।
अब 10-15 दिन बाँकी छ भन्ने बेला चाहिँ ठ्याक्क लाएर गाडी एक्सिडेन्ट भयो, अगाडिको टायर पड्केर।
अनि त्यस पछाडि एक्सिडेन्ट भएपछि पनि साहुले म मिलाउँदैछु मिलाउँदैछु भन्दा भन्दै 2 वर्ष त्यत्तिकै झुलाएर राखिदियो।
हजुर।
अनि त्यस पछाडि चाहिँ 2 वर्ष पछाडि चाहिँ तँलाई चाहिँ अब पुलिसले बोलाएको छ बयान लिनको लागि भनेर चाहिँ लिएर गयो। अनि लिएर गएपछि त्यो भित्र साहुभित्र त्यो पुलिससँग लगभग पौने घन्टा समथिङ कुरा गरेर ल तेरो चाहिँ अब कुरा गर पुलिससँग भनेर चाहिँ पुलिससँग कुरा गर्न लगायो। त्यस पछाडि चाहिँ के भन्यो भन्दाखेरि तेरो साहुले त म जिम्मा लिँदैन, म महसुल छैन भनेर भन्छ, तँलाई त अब जेल जानुपर्छ भनेर भन्यो। त्यहाँबाट चाहिँ मैले साहुलाई फोन गरेको, होइन त्यो 3 महिना चाहिँ जेल बस्नै पर्ने रहेछ, त्यो उसले गर्दाखेरि 3 महिना पछाडि चाहिँ त निस्किन्छस्, म निकाल्छु भनेर भन्यो। त्यस पछाडि अब 3 महिना पछाडि चाहिँ अब उसलाई अब त्यो जतिखेर पनि ल्याउँछ, चौकीमा ल्याउँछ, तेरो साहुलाई बोला जा भन्छ जेलले। अब साहुले रिसिभ गर्ने नआएपछि अनि फेरि फर्काएर लगेर जेलमा राख्छ। त्यसै गरी गरी 4 वर्ष जेलमा बसालिदियो।
4 वर्ष।
खास भन्ने हो भने त मेरो जम्मा 3 महिनाको सजाय मात्रै रहेछ। साहुले यदि रिसिभ गरिदिएको भइदियो भए म 3 महिनापछि निस्किँदैछु।
हजुर। अहिले बाहिर आएर पनि नेपाल आउन पाउनु भएको छैन, के कारणले?
तर यो चाहिँ अब अदालतले फैसला गरिदिएको छ, 79,000 रियाल चाहिँ मैले चाहिँ त्यो अर्को गाडीवालालाई, मैले चलाएको गाडी नै क्या अर्को गाडीवालालाई मैले दिनुपर्ने क्षतिपूर्ति, त्यो गाडीलाई 79,000 रियाल त्यसलाई दिनुपर्ने। 79,000 रियाल दिएपछि बल्ल म चाहिँ नेपाल जान पाउँछु भनेर चाहिँ त्यो नेपालको चाहिँ हाम्रो एमबिसीको वकिलले चाहिँ तपाईँ चाहिँ जान सक्नुहुन्छ पैसा तिरेपछि, किनभने केस गरेको चिज चाहिँ यहाँ चाहिँ कम्प्युटर सिस्टममा देखिन्छ, केस नगरेको चिज चाहिँ देखिँदैन, तपाईँ मजाले एक्जिट लगाएर जान सक्नुहुन्छ भनेर भनेको थियो। भनेको हुनाले लौ त नि तपाईँहरू चाहिँ अब यो मिलाउन पछि लाउनुहोस्, अब मिलाइदिनुहोस् भनेर चाहिँ मैले अब भनेको एमबिसीलाई। अनि त्यो जुन क्षतिपूर्ति लिनेवाला गाडीवाला छ साहु, त्यसलाई चाहिँ बोलाएर चाहिँ कुरो राखौँ, यत्रो गरिब मान्छेले यत्रो पैसा तिर्न सक्दैन, अनि तैँले माफ गरिदे भनेर चाहिँ भन्छौँ हामीहरूले भनेर चाहिँ एमबिसीको चाहिँ दिलीप सरहरूले भन्नुभयो। दिलीप पौडेल हुनुहुन्छ क्या,
हजुर हजुर सर हजुर।
अनि उहाँले भन्नुभयो। अनि भनेपछि चाहिँ उहाँहरूले फोन गर्नुभएछ त्यसलाई, तँसँग चाहिँ भेट्ने कहाँ भेटाउँछ हामी, राजदूतले नै भेट्न खोज्नु भएको छ तँलाई चाहिँ, हाम्रो चाहिँ नेपाली एमबिसीको राजदूतले तँलाई भेट्न खोज्नु भएको छ, तँलाई कहाँ भेटिन्छस्, कहाँ आमा हामी भनेर भन्दाखेरि के विषयमा भेट्ने हो भनेर भन्दाखेरि यस्तो यस्तो भनेर उसले चाहिँ मेरो बारेमा कुरो गर्दाखेरि पैसा ल्याएको छस् भने भेट्छु, नत्र भनेदेखि पैसा ल्याएको छैनस् भने म भेट्न सक्दैन, मेरो टाइम छैन भनेर भनेछ। अस्ति मैले पनि त्यसको नम्बरमा फोन गरेको, त्यसले त्यही भन्यो, अब पैसा छ भने कुरा गर, नत्र भने छैन, नत्र भने कुरा नगर, मलाई थाहा छैन यो कुराहरू भनेर भन्यो, काटिदियो। अब त्यही हुनाले अब पैसा उसलाई अब नभई नहुने भयो, उसलाई पैसा चाहियो, अब पैसा नतिर्दासम्म उसले मिलापत्र कागज नगर्ने भयो, त्यसले गर्दा म अब नेपाल जान नपाउने भयो, जसरी पनि उसलाई पैसा दिनै पर्ने भयो।
अनि कतै पहल गर्नु भएन हजुरले?
पहल त गरेको अब एमबिसी नै हो, अब यहाँको अब सबै ठुलो अब ऊ गर्ने, अब केस मिलाउने ऊ गर्ने, अब हामीले अब कतैबाट सहयोग जुटाएर पनि अब उही एमबिसीलाई नै दिएर उही एमबिसी मार्फतै मेरो काम बन्ने हो, अब अरूबाट त बन्ने होइन।
हजुर
तर एमबिसीले अब गरिरहेछौँ गर्दैछौँ भनेको छ, अब यत्रो 8-8 महिना भइसक्यो, अहिलेसम्म कुनै केही प्रोसेसको चाहिँ परिणाम निस्किएन क्या। गर्नु त गरेको छ उनीहरूले, नगरे होइन, तर परिणाम निकाल्न सकिएन क्या।
हजुर।
यहाँको कानुनै यस्तै छ भन्छ। अब त्यो खासै अब त्यति ध्यान दिएर चाहिँ अब एउटैको पछि लागेर पनि अब एउटै केसको पछाडि लागेर अनि नहिँडेर पनि होला, अब त्यो पनि हुनसक्छ। अब अरू अरूको मिलाउने नि।
79,000 त्यहाँ साउदीको 79,000 भयो भने चाहिँ हजुर निक्लिन पाउनुहुन्छ।
म नेपाल आउन पाउँछु, किनभने चाहिँ हाम्रो यो यहाँको कानुनहरू चाहिँ के कस्तो छ भनेर चाहिँ यहाँको कानुन केसहरू हेर्ने चाहिँ नेपाल सरकारले राखिदिएको त्यो नेपालको चाहिँ वकिल हुनुहुन्छ क्या,
हजुर हजुर
अनि उहाँले नै भन्नुभएको मलाई, तपाईँलाई चाहिँ त्यसले रोक्दैन, तपाईँको चाहिँ अब केस परेको चिजले मात्रै तपाईँलाई रोक्छ, अनि जसले अब दाबीदारी गरेको छ उसले गर्दाखेरि मात्रै तपाईँको चाहिँ रोक्छ, नत्र भने तपाईँलाई चाहिँ त्यो नेपाल जानको लागि त्यो केसले रोक्दैन, तपाईँलाई चाहिँ पैसा दियो भने तपाईँ जान सक्नुहुन्छ भनेर भन्नुभएको छ।
हजुर सर। साना बच्चा थिए सर हजुर जाँदाखेरि, साना एकमा यस्तै पढ्ने थिए रे, अहिले त ठुला भएर हजुरको छोरीको पनि विवाह भइसकेछ हेर्नु त।
के गर्ने अब बुढो भइयो नि, अब आधा जिन्दगी त यतै बित्यो भने नि भयो। अब सानो सानो फुच्चा फाच्ची छोडेर आएको छोराछोरी पनि अब छोप्न त अब कुन बेला छोप्छ, अब दिन दशालाई अब घेर्यो भने कुन बेला छोप्छ, अब चेक गरिराखेको छ ठाउँ ठाउँमा, अब कहाँनिर चेकिङ अब बोलाउँछ त्यो गर्छ। त्यही यहाँ चाहिँ पानी उ गरेको हुनाले त्यो पानी गाडीलाई अलिकति चेक नगरे भएर मात्रै हो उ गरेको, नत्र भने त यहाँ डेलीको डेली चेक छ नि, यहाँ मान्छे छोपेको छोपै छ नि। भागेको मान्छे चाहिँ अब राख्दै नराख्ने, यहाँ 15,000 मान्छे पुऱ्याइसक्यो यस्तो भागेको मान्छेहरू अहिले समातेर जेलमा राखेको।
15,000।
एक हप्तामा 15,000 16,000 मान्छे समातेर जेल हालिरहेको छ। हाम्रो नेपाली मात्रै नै सबै कन्ट्रीको भागेको मान्छे चाहिँ नराख्ने अरे क्या अहिले,
2 मिनट में इशारा में।
भागेको मान्छे चाहिँ नराख्ने अरे क्या अहिले साउदीमा एकदमै उ गर्ने अरे। अब जुन भिसामा आएको त्यही भिसामा मात्रै काम गर्ने अरे, अर्को काम गर्न नपाउने त्यस्तो नियम बनाइदिएछ। अनि अहिले चाहिँ यहाँको त अब गभर्मेन्टले ट्याक्स पनि त्यस्तै लगाइदिएछ, महँगो खाना यति महँगो भएको छ भनेर साध्यै छैन। पहिला अब 300-400मा खाना खर्च उठिन्थ्यो भने अहिले 600-700 रुपियाँ पुग्छ अहिले खाना खर्च। ज्यान पाल्नै गाह्रो छ। साथीलाई मात्र कति दुःख दिनु भनेर लगभग 2-3 महिना त साथीले नै पाले नै पाल्न त, त्यही भएर अनि भयो बरु 1000 रुपियाँको भए पनि काम गर्छु भनेर बरु अनि साथीसँगै हिँडेर चाहिँ
अनि उहाँ अरू अन्तबाट फोन आएन?
नै आएको छैन, फोन आएको छैन। अब सबैले चाहिँ अब हेल्प गर्छौँ, अब हजुरको मिसेसको चाहिँ अब न्युजमा उ गर्न भन्नुहोस् भनेर चाहिँ भन्छन् मेरो साथीहरूले।
होइन कि होइन कि काठमाडौँको दिदीले फोन गर्नु भएन?
अब त्यही हो, अब नै गरेको छैन,
गर्छु भन्नुभएको थियो त।
गरेको छैन, कसैले पनि गरेको छैन, अहिलेको फोन कसैले गरेको छैन। यहीँ त उनीहरूले मात्रै साथीहरूले मात्रै अब के भयो के भयो तपाईँको प्रोसेस भनेर भन्छ। अब प्रोसेस कतैबाट केही भएकै छैन, अब के भयो भनिदिने। फेरि अब कति वर्षको लागि हो भित्र अब फोन सम्पर्क हुँदैन, केही हुँदैन, नेट चलाउनु पाइँदैन, केही छैन। अब त्यहाँबाट चाहिँ अब लगेर अब अँध्यारो कोठामा थुनिया जस्तै त हो नि, अब कसैसँग सम्पर्क हुँदैन, केही हुँदैन, झन् वास्ता व्यस्तै हुँदैन जेलभित्र पसेपछि।
त्यही त, अनि छुट्टै एक्लै एक्लै त बस्ने होला नि।
त्यही भएको हुनाले
अनि
त अहिले 4-4 वर्ष जेल बस्नु पर्यो, नत्र भने मेरो त जम्मा 3 महिनाको मात्रै उदैछ नि। अब एम्बेसीलाई मैले भन्दासँग भने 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 यसको लागि हामी हुँदैन, हामीले गर्न सक्दैन, यसको लागि साउदी नै चाहिन्छ भनेर आफ्नो टाउको जोगा।
जिन्दगीभर
आखिर एउटा साउदी, एउटा झुत्रे बुत्रे साउदीले 1500 रुपियाँ खाएर मलाई बाहिर निकालेको जमानी बसेर।
निकालेर
ऊ चाहिँ अब निकालेर छोडिदियो, ऊ चाहिँ गयो। अनि मैले फोन यहाँ अदालतले बोलायो भने म तँलाई फोन गर्छु आएस भनेर भन्थ्यो, त्यति हो, अरू केही पनि भनेन।
त्यसो भए अब जिन्दगी एक्लै एक्लै बस्ने त होला नि अन्त।
समात्यो भने समात्यो भने समात्यो समात्यो। के गर्नु अब भाग्यले साथ नदिएपछि अब के गर्नु, गर्न त अब गर्न खोजा हो होला त नि। अब सबैलाई अब विदेशै गयो भने आफ्नो देश छोडेर परदेश गएर अलिकति पैसा कमाए त सुख होला अब भनेर आएको हो। तर आउन त अब आएर के गर्ने, अब भाग्यले साथ नदिएपछि कसो के लाग्छ त? दुःख पाउन लेखेको होला के अरे, अब दुःख पाइराखेको छ, अझै कति पाउने थाहा छैन। अनि अब साथीभाइहरूले हामीले अब एक एक रुपियाँ उठायो भने पनि तपाईँको पैसा पुग्छ, तपाईँले चाहिँ अब गर्नुहोस् अनि प्रोसेस चाल्न लगाउनुहोस् भाउजूलाई भनेर अब भन्छन्। अब यहाँ कुनै प्रोसेस चल्दैन, अनि के गर्ने अब? त्यही भएको हुनाले अब भाइलाई अब पत्रकार भाइलाई चाहिँ लौ भनेर चाहिँ यहाँ गरेको। एउटा मुर्गियाको भाइले चाहिँ यहाँ हुनुहुन्छ, हाम्रै साथी हुनुहुन्छ, उहाँ गइदिनुहुन्छ, ल दाइ टेन्सन नलिनुहोस् म गरिदिन्छु भनेर चाहिँ भने भएको भयो। अब भाइको नम्बर दिएर, भाइलाई नम्बर दिएर उसो बोलाउनु लगाएको। दिने
किन गएछु जस्तो
किन
मान्छे पनि नहुने।
लाग्छ?
विदेश गएछु जस्तो लाग्छ कि नै त? किन विदेश गएछु जस्तो लाग्छ कि नै?
अब त पैसा त लाग्ने त भयो नि, अब किन आएछु यो पैसाको लागि भन्ने त भयो के अरे नि। अब यो दुःख पाउँदाले अब दुःख नपाएको भए त अब आएर ठिकै गरेर रहेछु भन्ने हुन्थ्यो होला के अरे।
त्यही त अब के अरे,
अब यहाँ आइयो, फसियो, अब दुःख पाइयो, दुःख पाएपछि किन आएछ भन्ने त पछि लाग्नु त भयो नि। यस्तो ठाउँमा त यस्तो ठाउँमा कोही पनि नआओस् भन्ने भइगयो नि।
त्यही त अब आएपछि केटाकेटीले नचिन्ने, बाउले छोरछोरी नचिन्ने, छोराछोरीले बाउ नचिन्ने त होला नि।
केटाकेटीलाई अब त चिन्न त किन नचिन्नेला र, अब तैपनि अब साना केटाकेटी छोडेर आएको, अब ठुलो भयो।
सानो छोडेर गएको भन्ने याद आउँछ।
फुच्चालाई चक्लेट किन्न पठाएर, दोकानमा चक्लेट किन्न पठाएर अब आएको नि, अब छोड्न मान्थेन। आउन त केटाकेटीलाई अब ठगेर आएको नि, अब ठग्यो, आफै ठगियो, अब केटाकेटीलाई के ठग्न आएको।
सर, अहिले धेरैले हेर्दै हुनुहुन्छ हजुरको भिडियो, अब के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ ल? अन्तिममा छौँ हामी, भन्नु त।
अब दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने, पैसा यसो उठाइदिनु भयो भने म नेपाल फर्कन सक्छु। हजुरहरूको सानो सानो सहयोगले भन्ने आशा गरेको छु, अरू के हुन्छ।
आफ्नो घर भइदिएको भने बेचेर गर्थे होला जस्तो लाग्छ है।
आफ्नो घर भए त अब बेचेर अब झन् त्यति पैसा तिर्नुहुन्थ्यो क्या, अब छैन त अब कहाँबाट तिर्ने।
हजुरहरूको प्रेम विवाह भएको कि मागेर
प्रेम विवाह
है? विदेश नपठाउन पर्ने रहेछ भन्ने लागेन?
लाग्यो नि त्यस्तो भइसकेपछि। छोराछोरी ठुला होलान्, अब पढाउनु नसकेला भनेर नि त अब ठुलो पढ्न खोज्छन् केटाकेटीलाई भने जस्तो पुऱ्याउनु सकिन्न भनेर जानुभएको क्या, गए जस्तो भएन।
छोरालाई चक्लेट किन्न पठाएर आफू हिँड्नु भयो रहेछ।
सानो थियो कि बाबु त तोतले तोतले बोल्थ्यो, सानो थियो, वानमा त भर्खर वानमा त गएको थियो।
हजुर।
अहिले 12मा, नानुले 6मा पढ्थ्यो।
अहिले छोरीको पनि बिहे भएर गइसक्नुभयो, कन्यादान गर्न पाउनु भएन आफ्नो छोरीको।
बिहा त पाउनु मामाहरूले गर्नुभयो, सबै माइतीले गर्नुभएको, मैले त केही पनि गर्नु परेन। अब मसँग पैसा हुनु पऱ्यो क्या, सबै माइतीले चाहिँ गराइदिनु भएको।
अहिले हजुरको भिडियो सबैले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ
11 वर्ष भयो साउदी बस जानुभएको, नेपाल झिकाइदिनुहोस् भन्न चाहन्छु।
है? हुन्छ, अहिले सबैले हेर्दै हुनुहुन्छ, हजुरको लागि केही सहयोग भयो भने पक्कै पनि हामी आउनेछौँ र यो भिडियो संसारभर पुर्याउनेछौँ। हजुरको श्रीमानलाई नेपाल झिकाउनको लागि हामी सक्दो सहयोग गर्नेछौँ है दिदी।
हस् हस्।
हुन्छ, अहिले छुट्टिन्छौँ है।